आज चाहिँ म कुनै भ्लग स्लग भन्दा नि भ्लगमा युज हुने माइक लिएर आएको छु। मैले दराजबाट चाहिँ किनेको छु यो माइक है, 1600 रुपियाँमा किनेको, तर डेलिभरीहरू गर्दाखेरि चाहिँ मलाई 1800 रुपियाँ पर्यो। अब यो माइकले के कति काम गर्छ आज चाहिँ त्यो चेक गर्छौँ है त हामी। यसमा के के आउँछ हेरौँ है त। बिलहरू काम छैन, तपाईँहरूलाई झ्याउ लाग्छ हेर्दाखेरि। Thank you for your order भनेर यो चाहिँ स्काइटेक भन्नेले चाहिँ पठाएको छ है। प्याकिङ त एकदम राम्ररी गरेको छ। अब यसलाई निकालेर हेरौँ। यसमा चाहिँ दुईटा माइक अनि एउटा चाहिँ यो रिसिभर भनौँ न त्यो आउँदो रहेछ। अनि यो चाहिँ तपाईँको चार्जेबल, हाम्रो एयरपड जस्तै चाहिँ चार्ज गर्न मिल्ने एउटा भाँडो पनि आउँछ है। यसमा के के आउँछ, यो चाहिँ आइफोनको लागि एडप्टर पनि रहेछ यसमा। यही हो ल माइक बक्स चाहिँ एकदम राम्रो लागेको छ मलाई। टाइप सी चाहिँ रहेछ यसमा। अनि यो दुईटा कलरमा जोडेर चाहिँ काम गर्ने हो भने यसमा चाहिँ हामीले चार्ज पनि गर्न मिल्छ है। चार्ज गरेर अनि तपाईँले एयरपड जस्तै अब ब्याट्री चाँडै सकिएला भन्ने चाहिँ चिन्ता गर्नु पर्दैन यसमा। अब यसमा के के आउँछ त्यो चार्जर हेर्नलाई तपाईँहरूलाई झ्याउ लाग्छ, त्यो भएर म डाइरेक्ट यसले काम कस्तो गर्छ भन्ने देखाउँछु है। अब यसमा चार्ज छ कि छैन, यसमा चार्ज रहेछ। अब चाहिँ म अहिले चाहिँ तपाईँले मेरो माइक चाहिँ मोबाइलको माइकबाट आवाज आइरहेको सुन्नु भएको छ। अब म यो जोडेर चाहिँ तपाईँहरूलाई देखाउँछु है त। अब चाहिँ म यसलाई मोबाइलमा जोड्दैछु है त। अहिले चाहिँ तपाईँले यो मेरो मोबाइलको माइकको आवाज सुन्दै हुनुहुन्छ। अब म यो जोडेर चाहिँ एकचोटि बोल्दाखेरि कस्तो आउँदो रहेछ तपाईँहरूले सुन्न सक्नुहुन्छ है त यसको साउन्ड।
हरियो बलिसकेको छ होइन। ल अब चाहिँ तपाईँहरूले यो माइकबाट आवाज सुन्दै हुनुहुन्छ। म अलिक टाढा नै जान्छु। ल अब यहाँ यतिबाट बोल्दाखेरि पनि कस्तो सुनिँदैछ, अब क्लियर सुनिँदै रहेछ भने चाहिँ यो माइकले एकदम राम्रो काम गर्यो। दराजमा सेलमा चलेर आएको बेलामा तपाईँले लिइहाल्नु। मलाई चाहिँ यो माइक एकदम राम्रो लागेको छ। तपाईँहरूले पनि अहिले गएर दराजमा किनिहाल्नु है। अब यो सेलहरू चल्दै गरेर हुन्छ। अनि यो मलाई डेलिभरी हुनलाई चाहिँ 5 दिन लागेको थियो। 5 दिनमा पनि अब जस म सेटिस्फाई छु यो माइकमा चाहिँ। तपाईँहरूले पनि लिन सक्नुहुन्छ। 1800मा अब बिगिनर्सहरूको लागि ठिकै हुन्छ। अब पहिला पहिला चाहिँ मेरो तपाईँले अगाडि अगाडिको भिडियो हेर्नुभयो भने चाहिँ त्यसमा चाहिँ मोबाइलकै माइकबाट गर्दाखेरि चाहिँ खासै राम्रो साउन्डहरू आइरहेको थिएन। अनि त्यही भएर चाहिँ मैले यो किनेको हो। अब तपाईँहरू कोही चाहिँ अब युट्युबमा अब भिडियोहरू भ्लगहरू बनाउन सुरु गर्न लाग्नु भइरहेछ भने चाहिँ यो माइक लिँदा हुन्छ। मलाई चाहिँ एकदम राम्रो लाग्यो। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ ठाउँमा चाहिँ जान्छु, नयाँ नयाँ ठाउँ जाँदै चाहिँ अबदेखि चाहिँ यही माइकले रेकर्डिङ हुन्छ। हस् त अर्को भिडियोमा भेटौँला, अब भ्लगमा भेटौँला है त। Bye bye.